अदालतका प्राङ्गणमा महिलालाई लछार पछार गरिएको छ, प्रहरीले कुटपिट गरेका छन्, केही कानुन व्यवसायी वकिलहरूले उहाँलाई अप्रिय शब्द प्रयोग गरेका छन्। उहाँहरूले महिलाका लागि हामीहरूले क्रान्ति गर्यौँ भन्ने कुरा त झुटा रहेछ। अहिले देशभरिमा काङ्ग्रेसका महिला, कम्युनिस्टका महिला, महिला मुक्तिका आन्दोलन दिने र गीत गाएर हिँड्ने महिला कहाँ छन् थाहा छैन। तर यो जुन तारा बराललाई अदालतको प्राङ्गणमा प्रहरीले अमानवीय व्यवहार गरेको छ, त्यो देशभरिका महिला उप गरेको व्यवहार हो।
एउटा राष्ट्रिय चेली एमसिसीको विरुद्धमा मरणासन्न स्थितिमा पुग्दाखेरि उसलाई त्यो मतलबै छैन, किनभने उसले 17,000 मान्छे मारेर आएको छ, 5,000 मान्छे उसले मारे स्वीकारिसकेको छ। अर्को अग्नि सापकोटा भन्नेले हाम्रो साथी त्यो अर्जुन लामालाई मारिदियो। उच्च अदालतले चाहिँ त्यो दोषी भनेर त्यो पुलिसको भगौडा लिस्टमा छ, त्यसलाई सभामुख बनाएको छ। अर्को माधव कुमार नेपाल र बाबुराम ललिता निवासको जग्गा खाने, अब अर्को विजय गच्छेदार भन्दा सबै पार्टीका मान्छे मुछिएका छन्। तपाईँहरूलाई थाहै छ, अख्तियारको एउटा सदस्य राजनारायण पाठकको एउटा भिडियो लिक भएको छ। त्यो भिडियो बाहिर आयो भने खड्गप्रसाद ओली, सुभाष नेमाङ र शेरबहादुर देउबा सँगै बसेर भिडियो हेरेको छ। भनेपछि दिनभरि काङ्ग्रेस र कम्युनिस्टको झगडा गरे जस्तो गर्ने, बेलुका भ्रष्टहरू एकै ठाउँमा बस्ने।
हाम्रो तारा बरालजी सत्याग्रह बसिरहनु भएको छ, हाम्रो उहाँलाई समर्थन छ र उहाँले उठाएको माग जायज छ। तर उहाँको सत्याग्रहलाई कुन अवस्था छ, के छ भन्ने विषयमा राष्ट्रिय मानव अधिकारको पनि ध्यानाकर्षण भएको मैले पनि थाहा पाएँ। र अहिले जुन हिसाबमा उहाँ 12औं दिनको सत्याग्रह बसिरहनु भएको छ, सत्याग्रहको औचित्यप्रति नेपाल सरकार मौन रहनु यसमा बहुत ठुलो षड्यन्त्र छ।
अहिले तारा बराल अदालतको प्राङ्गणमा जनताको हक अधिकारको प्रचलन गर्ने निकाय यो बन्द गर्नु हुँदैन। आफआफ्ना कुरा भन्न पाइन्छ। त्यसैले संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता बन्द गराउने जुन काम गरियो त्यो खेदजनक काम छ र यसले के प्रमाणित हुन्छ भने यो व्यवस्था अब असफल भयो। कुनै पनि निकाय चलेका छैनन्। व्यवस्थापिका 2 वर्षदेखि बन्द छ। कार्यपालिका पुष्पकमल दाहालले यो त मैले चलाएको छु, प्रधानमन्त्री त कठपुतली हुन् भनेर उनले प्रश्न भने। अदालत 1 महिनादेखि बन्द छ। यसको अर्थ संविधानले हरेक समस्याको समाधान गर्नुपर्छ।
यो विदेशीका टट्टुहरू हाम्रो सिमाना त्यति हो पूर्व मेची महाकाली भन्छ। अब सयौँ थुङ्गा फुलका हामी नेपाली महाकाली मेची यस्तै कुराका गीतहरू गाउँछन्। भन्दाखेरि हामीलाई यति सीमित घेरामा राखिएको छ कि अहिले त्यो जुन छ नि हाम्रो पश्चिममा कालापानीको लिपुलेकको जुन समस्या छ, अब त्यो पनि पूर्व मेची काली भनिदिएपछि त त्यो त कुरै गर्नु परेन, नक्सा मात्रै बनायो, व्यवहारमा त लिनु परेन नि।
उहाँले एमसिसी नेपालमा लागू हुनु हुँदैन, तपाईँको प्रधान न्यायाधीश विरुद्ध भएको जुन न्यायालयको व्यथिति चाहिँ यसले जरो गाड्यो भने न्यायालयप्रति जनताको जनविश्वास गुम्छ भनेर जुन हिसाबले बस्नुभएको छ।
गङ्गामाया अधिकारी पनि अहिले त्यही वीर हस्पिटलमा भोक हडतालमा हुनुहुन्छ। यो सरकार भनेको प्रचण्डले चलाएको सरकार हो। प्रचण्ड भनेको 17,000 मार्ने मान्छे हो। त्यसैले यत्रो ठुलो निर्णय गर्नुभन्दा अगाडि तारा बरालजीले अलिकति सल्लाह गरेको भए यो निर्णय गर्नुहुन्छ कि हुँदैन, यसको यो त अन्तिम विकल्प हो भोक हडताल भने।
तारा बरालजीले सबै स्वाभिमानी नेपालीहरूको ध्यानाकर्षण गर्नका लागि उहाँले चाहिँ सत्याग्रह गर्ने जुन सङ्कल्प गर्नुभयो र राज्यसँग ठाउँ माग्नुभयो, तर राज्यले कुनै पनि ठाउँ उपलब्ध गराएन। किन भन्दा त्यो एमसिसीको माग हुने बित्तिकै राज्यले उहाँलाई कुनै पनि ठाउँ दिने मनसाय गरेन। त्यसले के देखाउँछ त भन्दाखेरि अब नेपाल पुरै सुपर पावर अमेरिकाको तलुवा चाट्ने प्रक्रियामा गइसकेको छ।
यो के हो भन्दाखेरि यो सत्ता अन्धो छ। अब हामीले आन्दोलनको र सत्याग्रहलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा अब हामीले सोच्नुपर्छ, किनभने यो सत्ता अन्धो छ। किनभने मैले पटक पटक यो कुरा दोहोऱ्याएँ, किनभने यी मानवताप्रति संवेदनशील छैन।
मैले एक दर्जन मुद्दा लिएर नागरिकता बचाएको छु, सिक्किम हुनुबाट बचाइयो। ललिता निवासमा पनि थाहा थियो होला नि त हाम्रा मित्रहरूलाई। मैले मुद्दा गरेँ, यो अदालतको हडतालको पछाडि ललिता निवास पनि जोडिएको छ। यही अदालत होइन, हिजो लोकमान सिंहले कार्कीले क्यान्टोनमेन्टको म भ्रष्टाचारको फाइल खोल्छु भन्दा महाभियोग लागेर अदालतले लोकमानलाई हटायो, त्यसपछि क्यान्टोनमेन्टको फाइल खुलो।
तारा बराललाई पनि मार्का पर्ला मैले भन्दा यो चाहिँ गोप्य मिटिङहरूबाट सल्लाह गरेर के गर्ने गरौँला। तर अब हामीले चाहिँ यहाँ जति पनि साथीहरू हुनुहुन्छ, म धेरैजसो साथीहरू कस्तो देख्छु भने यो गणतन्त्रमा पनि चुनाव सुनाव लडेर यसलाई पनि प्रयोग गरेर हेर्ने कि सांसद मन्त्री पो बन्ने कि कमल थापा जस्तो भन्ने एकातिर मानसिकता छ, अर्कातिर होइन यो ठिक छैन, गणतन्त्र र राजतन्त्र भनेको विपरीत ध्रुव हुन्। राजतन्त्रले गणतन्त्रलाई भित्तामा पुर्याउनुपर्छ या निस्तेज पार्नुपर्छ या गणतन्त्रवादीले राजतन्त्रवादीलाई सिद्ध्याउनुपर्छ, बिचमा कुनै बाटो छैन भन्ने मनोवृत्तिबाट नेपालमा काम भएको छ।
Audio Jungle. समाजकाे आवाज.com।
म तारा बरालजीलाई गत 10 वर्षदेखि चिन्छु। उहाँ क्रान्तिकारी, राष्ट्रवादी र भ्रष्टाचार विरोधी महिला हो। चितवनमा बढी स्कुलका जग्गा हिनामिना भएकोमा उहाँले धेरै धेरैवटा ठुला काम गरेर स्कुलको जग्गा बचाउनु भएको छ। त्यसै गरी यो धुर्मुस सुन्तली कृषि युनिभर्सिटीको जग्गामा रङ्गशाला बनाउनु हुँदैन, त्यहाँ चाहिँ कृषिका वैज्ञानिकहरूले अनुसन्धान गर्नुपर्छ कृषिको, यो पार लाग्ने काम होइन। धुर्मुस सुन्तलीले आफ्नो कलाकारिता देखाऊ भनेको अहिले धुर्मुस सुन्तली टाउकामा हात राखेर बस्नुभएको छ। त्यो अर्को ठुलो भ्रष्टाचारको काण्ड होला, त्यो पनि उहाँले ठुलो विरोध गर्नुभयो। नागरिकलाई चाहिने दुईटा निकाय, एउटा अदालत, एउटा हस्पिटल, जतिखेर पनि जान पाउनुपर्छ। राति 12 बजे बिरामी भयो भने मान्छे हस्पिटल जान पाउनुपर्छ। अदालत चाहिँ दसैँका दिन पनि बन्द हुँदैन। तपाईँहरूलाई समाचार सुन्नुभएको होला, दसैँका दिन पनि अदालत खुल्छ। कसैले गैर कानुनी थुनामा राख्यो भने, कसैलाई अन्याय पर्यो भने मलाई अन्याय पर्यो, मलाई न्याय दिलाइदेऊ भन्ने ठाउँ अदालत हो। त्यो अदालत नागरिकका हकका कुरा प्रचलन गराउने ठाउँ बन्द गराएको कारणले तारा बराल सर्वोच्च हातमा आएर अदालत हडताल गर्ने ठाउँ होइन, अदालत ल क्याम्पसको युनियन होइन, अदालत ट्रेड युनियन, उद्योगको ट्रेड युनियन होइन, यो जनताका हक अधिकारको संरक्षण गर्ने ठाउँ हो भनेर अदालत खोल्नुपर्छ भनेर माग राख्नु हो। यो महिलाका लागि हित गर्ने, महिलाको अधिकार ल्याए भन्ने सरकारले अदालतका प्राङ्गणमा महिलालाई लछार पछार गरिएको छ, प्रहरीले कुटपिट गरेका छन्, केही कानुन व्यवसायी वकिलहरूले उहाँलाई अप्रिय शब्द प्रयोग गरेका छन्। उहाँहरूले महिलाका लागि हामीहरूले क्रान्ति गर्यौँ भन्ने कुरा त झुटा रहेछ। अहिले देशभरिमा काङ्ग्रेसका महिला, कम्युनिस्टका महिला, महिला मुक्तिका आन्दोलन दिने र गीत गाएर हिँड्ने महिला कहाँ छन् थाहा छैन। तर यो जुन तारा बराललाई अदालतको प्राङ्गणमा प्रहरीले अमानवीय व्यवहार गरेको छ, त्यो देशभरिका महिला उप गरेको व्यवहार हो। देशभरिका महिला यो जुन अदालतको प्राङ्गणमा, अरू ठाउँमा मान्छेलाई अन्याय होला, अरू ठाउँमा कुटपिट होला, तर अदालतको प्राङ्गणमा आएपछि कुटपिट हुनु हुँदैन। त्यहाँ संरक्षण गर्नुपर्ने ठाउँमा उहाँलाई प्रहरी लगाएर जुन कुटपिट गरियो, त्यसको विरुद्धमा उहाँले नागरिकका हकका लागि, नागरिकले मुद्दा दर्ता गर्न पाउनुपर्छ, नागरिकका सुनवाई हुनुपर्छ, यो बन्द गर्न ठाउँ होइन, अदालत र हस्पिटल बन्द हुनु हुँदैन। त्यही अदालतका न्यायाधीशले गोविन्द केसीको आन्दोलनमा अदालत के अरे डाक्टरले अस्पताल हडताल गर्दा त्यो हडताल गर्नु हुँदैन भनेर आदेश दिने ठाउँमा आफै अदालतले अहिले हडताल गरेको छ।
यसको के हो भने यो व्यवस्थाले अब काम गरेन। कहिल्यै नेपालमा अदालत हडताल भएको थिएन र नेपालमा सबभन्दा बढी न्याय हुने ठाउँ पञ्चायतकालमा पनि बहुदलवाला मान्छेले पनि अदालतलाई प्रशंसा गर्थे। जम्मै काङ्ग्रेस र कम्युनिस्टका मान्छेले अदालतमा आएपछि थुनामुक्त हुन्थे। यिनै शेरबहादुर देउपा र प्रकाशमानलाई शाही आयोगले थुनेको बेलामा मेलम्चीमा भ्रष्टाचार गरेको भनेर यही अदालतले तिनीहरूलाई छोडेर भ्रष्टाचार गर्ने लाइसेन्स दियो। अहिले तारा बराल अदालतको प्राङ्गणमा जनताको हक अधिकारको प्रचलन गर्ने निकाय यो बन्द गर्नु हुँदैन। आफआफ्ना कुरा भन्न पाइन्छ। त्यसैले संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता बन्द गराउने जुन काम गरियो त्यो खेदजनक काम छ र यसले के प्रमाणित हुन्छ भने यो व्यवस्था अब असफल भयो। कुनै पनि निकाय चलेका छैनन्। व्यवस्थापिका 2 वर्षदेखि बन्द छ। कार्यपालिका पुष्पकमल दाहालले यो त मैले चलाएको छु, प्रधानमन्त्री त कठपुतली हुन् भनेर उनले प्रश्न भने। अदालत 1 महिनादेखि बन्द छ। यसको अर्थ संविधानले हरेक समस्याको समाधान गर्नुपर्छ। यत्रा ठुल्ठुला संविधान पनि समस्या पनि यो संविधानले समस्या समाधान गर्न सक्दैन भने यो असफलता भनेको संविधानको हो, यो संविधान ल्याउने पार्टीको हो, यो चाहिँ व्यवस्थाको हो। त्यसैले अब नेपाली जनता यसको विरुद्धमा नगइकन तारा बरालको माग पुरा हुँदैन। हिजो नन्दप्रसाद अधिकारी आफ्ना छोरालाई, निर्दोष छोरालाई बाबुरामले चितवनमा लगेर मारे। त्यसको विषयमा सायद संसारको इतिहासमा सबभन्दा लामो अनसन गर्नुभयो उहाँले। अहिले पनि टिचिङ हस्पिटलमा नन्दप्रसाद अधिकारीको लास सद्गत पनि भएको छैन। उहाँकी श्रीमती गङ्गामाया अधिकारी पनि अहिले त्यही वीर हस्पिटलमा भोक हडतालमा हुनुहुन्छ। यो सरकार भनेको प्रचण्डले चलाएको सरकार हो। प्रचण्ड भनेको 17,000 मार्ने मान्छे हो। त्यसैले यत्रो ठुलो निर्णय गर्नुभन्दा अगाडि तारा बरालजीले अलिकति सल्लाह गरेको भए यो निर्णय गर्नुहुन्छ कि हुँदैन, यसको यो त अन्तिम विकल्प हो भोक हडताल भने, अन्य विकल्पबाट माग पुरा गराउन सकिन्छ भनेर यसमा हामीहरूले अलिकति पुनर्विचार गर्नु पनि पर्न सक्छ। यिनीहरूका लागि त तारा बराल भनेको कसिङ्गर हुन्। चितवनको रङ्गशालामा भ्रष्टाचार गरो, तारा बरालले नै विरोध गर्छिन्। शिक्षकहरूको चाहिँ के हो भने तलब भत्ता बढाउनु पर्यो, तारा बराल नै सर्वोच्च हात आइपुग्छिन्। र स्कुलको जग्गा बल्ल बल्ल काङ्ग्रेस र कम्युनिस्टले खान खोज्यो, तारा बरालले उजुर दिएर रोकाइदिन्छन्। त्यसैले अलिकति यसमा बुद्धि पुर्याउनु पर्छ। यसमा अलिकति हामीहरू के हो भने ठुल्ठुला आन्दोलन भोलि हामीहरूले यो देशले गर्नुपर्न सक्छ। तारा बरालको यो देशका लागि धेरै ठुलो आवश्यकता छ। त्यसैले अहिले यो अन्ध सरकार कसाईका अगाडि राँगा रोएर धर पाउँदैन, कसाईले काट्छ। हिजो जङ्गलमा पनि काटे, हिजो नन्दप्रसाद अधिकारीलाई पनि भोक हडतालकै बेलामा मारे, अहिले पनि गङ्गामाया अधिकारी सायद भोक हडतालमै छन्। यिनीहरूलाई मान्छे मार्नु भनेको कान्छा औँलाको खेल हो। यिनीहरूले कसाईका रूपमा हुन्, कसाईका अगाडि अहिले राँगो रोएर कसाईले काट्छ। त्यसैले मेरो भनाइ यसलाई हामी पुनर्विचार गरौँ, अर्को आन्दोलनको रूपमा परिवर्तन गरौँ। आन्दोलनको रूपलाई परिवर्तन गर्न सकिन्छ। जस्तो अघि हाम्रा सिलवालजीले भन्नुभयो, उहाँ 72 घन्टा भोक हडताल बस्ने बित्तिकै यो सरकारले गर्ने भएन भनेर उहाँ चटक्क निस्किनुभयो। यसको अर्थ यो आन्दोलन रोकिँदैन, तर आन्दोलन परिस्थिति हुनुपर्छ। काठमाडौँमा जाडो छ, नेपालको आन्दोलनको सिजन फागुनबाट हो। हरेक चिजलाई बुद्धि पुर्याएर अगाडि बढ्नुपर्छ र यसले यो आन्दोलन तारा बरालजीले गरेका आन्दोलनले यो व्यवस्था चाहिँ धर्म रहेछ। अब हामी जति देशभक्तहरू छौँ, जम्मै कुरो मिल्दैन, हरेक मान्छेको आफ्नो आफ्नो अनुहार छ, हरेकको अनुहार फरक छ। मिनिमम कुरामा एक बनाएर जाउँ न हामी, तर हामी एक हुन कोही पनि तयार छैनौँ। अलिकति तलमाथि भयो कि बुरुक्क उफ्रिएर भागिहाल्छौँ। हामीलाई चाहिँ के छ भने एउटा सेतो बाँदर जस्तो दुईटा हुन्छन् जङ्गलमा बाँदर, एउटा रातो बाँदर जेरमा हिँड्छ, बथानमा हिँड्छ, सेतो बाँदर एक्लै हिँड्छ। त्यो सेतो बाँदर सायद धेरै मासिसक्यो, अब जङ्गलमा त्यति देख्न पाइँदैन। हामी रातो बाँदर जस्तो बथानमा हिँडौँ, बथानमा। कलियुगै सँगै शक्ति भन्छ, एक्लै हिँडेर कहीँ पुगिँदैन। शक्ति सङ्घमा छ, सङ्घमा, सङ्गठनमा छ। 100 जनामा 2 जना सङ्गठित भए, 98 जना असङ्गठित भए भने ती 2 जना मान्छेलाई 98 जनालाई पराजित गरिदिन्छ। तर हाम्रो एउटा समस्या के छ भने हामी पहिलेदेखि लागेको बानी कोही एक ठाउँमा बस्दैनौँ, सब आफ्नो डम्फु बजाएर हिँड्छौँ, आफै निर्णय गर्छौँ। जसको परिणाम के हो भने हाम्रो आन्दोलन जनताको समर्थन हुँदाहुँदै पनि यो गलत दिशामा गइरहेको छ। यसलाई हामीहरूले समीक्षा गर्नै पर्छ। हरेकले आफ्नो समीक्षा गरौँ। कोही एक ठाउँ तयार छौँ त कसैले कसैलाई मान्न तयार छैनौँ। त्यसैले यसको परिणाम यही सत्ताधारीवालालाई के हो भने हुन्छ। हामी त अघि हाम्रा दाहाल मित्रले भन्नुभयो, होइन मन्त्री खान हिँडेका छन् केही मान्छे भन्नुभयो। हामीहरूले भन्यौँ क्रान्ति गरौँ न, आउनुहोस् न। तर गफले त चिउरा भिज्दैन। चिउरा भिजाउन त कि पानी चाहियो, कि दुध हाल्नु पऱ्यो, कि दही हाल्नु पऱ्यो। गफमा त कडा कडा गर्न सकिन्छ। हामीहरूले के भनेका छौँ भने दुईटा विकल्प छ यो व्यवस्था फ्याँक्न। एउटा आन्दोलन गर्नुपर्छ, आन्दोलन गर्न हामी एक हुन तयार छैनौँ। अर्को, जनता हाम्रो समर्थनमा छन्, 2/3 मत आयो भने यो व्यवस्थाको ठाउँमा अर्को व्यवस्था हामी ल्याउन सक्छौँ। यो संविधानको यो व्यवस्थाको एउटै राम्रो रूप भनेको 2/3 भयो भने कोरिया जस्तो, उत्तर कोरिया जस्तो एकदलीय शासन पनि आउन सक्छ नेपालमा, राज संस्था आउन सक्छ, हिन्दू धर्म आउन सक्छ। यत्र ज्यान मारा कम्युनिस्टलाई नेपाली जनताले 2/3 मत दिए भने देश बचाउँछु, भ्रष्टाचारीलाई कारवाही गर्छु भन्ने मान्छेलाई किन जनताले भोट दिँदैनन्? जनताको मतमा किन अविश्वास गर्ने? त्यसको अर्थ यो व्यवस्था मानेर गरेको होइन। हामी प्रष्ट भन्दैछौँ, यही व्यवस्था अन्तर्गत यो व्यवस्था फ्याँक्न सकिन्छ। यो संविधानको एउटै राम्रो काम भनेको यो संविधान परिवर्तन गर्छु भनेर पनि निर्वाचनमा जान पाइन्छ। जनताले मत दिए भने यसको ठाउँमा जम्मै परिवर्तन गर्न सक्छौँ। त्यसैले हामी अहिले नेपाली जनता 80% देशभक्त छन्। त्यो 80%लाई हामी किन एक नगर्ने? सब आफ्नो डम्फु बजाएर हिँड्यौँ भने त हामी पुग्दैनौँ। र अन्ततोगत्वा यिनै सत्ताधारी, यिनै देशद्रोहीहरूलाई सहयोग गरेको हुन्छ नि। हामीहरूले प्रष्ट भनेका छौँ, नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिको सम्पत्ति छानबिन गरौँ न। चोलेन्द्रको पनि हिसाब आउँछ, अरू हडताली न्यायाधीशको पनि हिसाब आउँछ, पुष्पकमल दाहालको पनि हिसाब आउँछ, शेरबहादुरको पनि हिसाब आउँछ, केपी शर्मा ओलीको पनि हिसाब आउँछ। कबाडी मात्रै भयो नि। ललिता निवासको 132 रोपनी जग्गा बाबुराम र माधव नेपाललाई मुद्दा नलाउने केपी शर्मा ओली होइनन्। उनकै गाउँले नवीन घिमिरे अख्तियारको प्रमुख थियो। बाबुराम भट्टराई र माधव नेपाललाई मुद्दा नलाइदिए बापत तिनलाई एक डोकाको तोकमा दिएको छ यिनले। त्यो पनि हिसाब किताब जनतालाई भनौँ भन्न पाइन्छ। अहिले हिजो पञ्चायतकाल जस्तो मुद्दा लाग्दैन, जनतालाई कन्भिन्स गर्न पाइन्छ, जुलुस गर्न पाइन्छ। त्यसैले हामी चाहिँ के भन्दैछौँ भने दुईटै बाटोमा जाउँ न, आउनुहोस्, आन्दोलन पनि गरौँ, चुनावलाई पनि आन्दोलनको रूपमा प्रयोग गरौँ न। जनताले भन्छन् आन्दोलन गर्न त खुन खराबा हुन्छ, मान्छे मर्न सक्छ, हामी तपाईँलाई भोट दिएर सत्तामा पुर्याउँछौँ, भोटबाट राजा आउन सक्छन् भने त्यो बाटो किन प्रयोग नगर्ने भन्ने हामी चाहिँ प्रष्ट छौँ। दुई धारको तरवारबाट हिँडौँ न। चोपी दुईतिरैबाट काट्छ, तलबाट पनि काट्छ, माथिबाट पनि काट्छ। आन्दोलनबाट पनि काटौँ, निर्वाचनबाट पनि काटौँ। आखिर सङ्गठन हामी निर्वाचनकै माध्यमबाट पनि जान सक्छौँ नि, तर यो अन्तिम पनि होइन, बसेर सल्लाह गरौँ। सल्लाह नगरी हुँदैन। हामी पदका लागि, पैसाका लागि भएको भए धेरै अगाडि न्यायाधीश हुन सक्थ्यौँ, धेरै अगाडि मन्त्री हुन सक्थ्यौँ यो देशका लागि। गिरिजाप्रसाद कोइरालाले महाकाली बेत्ता हाम्रा मित्रहरू कहाँ हुनुहुन्थ्यो? यो देशमा एक दर्जनचोटि नागरिकता बाँड्ने कोसिस भयो, त्यतिखेर ठुल्ठुला गफ गर्ने हाम्रा मित्रहरू कहाँ हुनुहुन्थ्यो? मैले एक दर्जन मुद्दा लिएर नागरिकता बचाएको छु, सिक्किम हुनुबाट बचाइयो। ललिता निवासमा पनि थाहा थियो होला नि त हाम्रा मित्रहरूलाई। मैले मुद्दा गरेँ, यो अदालतको हडतालको पछाडि ललिता निवास पनि जोडिएको छ। यही अदालत होइन, हिजो लोकमान सिंहले कार्कीले क्यान्टोनमेन्टको म भ्रष्टाचारको फाइल खोल्छु भन्दा महाभियोग लागेर अदालतले लोकमानलाई हटायो। त्यसपछि क्यान्टनमेन्टको फाइल खुलो, बाबुराम भट्टराईले भनेको होइन, प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे, त्यो कारणले मैले माओवादीमा बस्न सकिनँ। बाबुरामले भनेको कार्यान्वयन हुँदैन, जाहेरी हालेको होइन। भनो अख्तियारले सोधो, त्यो 9 अरब खायो भने होइन, तिनवटा नेताले प्रचण्ड, शेरबहादुर देउपा र केपी शर्मा ओलीले, त्यही बाबुरामले अहिले प्रचण्ड र शेरबहादुरलाई कसरी भोट हालो? खै त प्रमाण साथ अहिले सामाजिक सञ्जालमा तपाईँ हेर्न पाउनुहुन्छ। त्यसैले अहिले एक हुने हो भने 6 महिनामा यो व्यवस्था जान्छ। तर हामी कतै न कतै यी सत्ताधारीको काम त गरिरहेका छैनौँ। एक हुन नपाएर कोही 5 दिन एक ठाउँ बस्दैन, 5 दिन एक ठाउँ बस्यो कि अर्को ठाउँमा बुरुक्क उभिएर गाली गरेर हिँडिहाल्छ। केही कुरा परिवारमा बस्दा तलमाथि सहनुपर्छ, नसहने हो भने त बस्न सकिँदैन। हामी बसमा हिँडौँ, भिड भएको बेला सहनेर बस्नुपर्छ नि, तर हामीसित यो कल्चरै छैन। त्यसैले हाम्रो निवेदन गरौँ, एक हौँ। यही तारा बरालको इस्युमा यो देशमा क्रान्ति हुन सक्छ। तर दुर्भाग्य हामी सेतो बाँदर जस्तो अलग अलग बस्छौँ, जेरमा हिँड्दैनौँ, अनुशासन छैन। एउटा निर्णय मान्दैन, एउटाले पूर्व जाने भन्छ, एउटाले पश्चिम जाने भन्छ, एउटाले उत्तर भन्छ, एउटाले दक्षिण भन्छ, पुगेन, काहीँ पनि पुगिँदैन। त्यसैले यदि हामीहरूले यो बुद्धि पुर्याउनु भने यो देशलाई धोका हुन्छ। आउँदो सन्ततिले यिनीहरू त आफू प्रश्न भनेर आएका छन्, 12 बुँदे दिल्ली सम्झौता गरेर आए, प्रश्न छ उनीहरूको, यो देशलाई सिक्किम बनाउने, नागरिकता बाँडेर हुन्छ, हरेक बाटोबाट सिक्किम बनाउँछन्। आइजिपी नियुक्ति गर्दा राजदूतलाई सोध्छ गृहमन्त्री, अहिले ऊ पार्टीको अध्यक्ष भएर चुनाव लड्न खोज्दैछ। त्यसैले समस्या थुप्रो छन्, हामी एक भयौँ भने केही हुनेवाला छैन। त्यसैले म अनुरोध गर्छु, छोडो आफ्ना कुरा, स्वार्थ कसैका छन् भने धेरै देखेको छु मैले, त्यति दल पनि देखेको छु। 32 गरौँ न त, तयार हौँ, आउनुहोस्, के गर्नुपर्छ, जम्मै एक हुनु हो भने म पिउन हुन तयार छु, सब तपाईँहरूलाई दिउँला, तर एक हुनु पर्यो नि त। एक नहुने, आफ्नो निर्णय गर्ने, अनि के हो भने यसरी जाँदाखेरि त हामीहरूले सत्ताधारीलाई नै सहयोग गरेको हुन्छ, यसले हामी कहीँ पुग्दैनौँ। साथ बसौँ। हामीले धेरै अनुभव गऱ्यौँ, धेरै मान्छेलाई भेला गऱ्यौँ। एउटा सानो कार्यक्रम गरौँ, जम्मैलाई बोल्न दिनुपर्छ, बोल्न दिएन भने उता पर्तेर एउटा युट्युबलाई हार गाली गर्न थालिहाल्छ, भोगेकै हो नि। त्यसैले कलियुगै सके शक्तिको सिद्धान्तमा जाउँ। यो सिद्धान्तमा तारा बराल हरेकले हरेकको बुद्धि पुग्दैन, हरेकको बुद्धि आफ्नो हुन्छ, तर त्यसलाई एक ठाउँ राखौँ न, एक ठाउँ राखौँ भने त ठुलो काम हुन्छ नि। अघि मैले भने 70% जनता हाम्रो पक्षमा छन्। सबलाई तपाईँ सामाजिक सञ्जालमा रे तिमीहरू मिल, तिमीहरू मिल, कति मान्छे डायरीमा मन्त्रीको लिस्ट देखाएर मान्छे तानेर हिँडेका छन्। ए तँलाई मैले म फलानु मन्त्री बनाइदिएँ, आइज मेरो अभियानमा आइज, मेरो पार्टीमा आइज, हिँडेका छन् मन्त्री खान मान्छे। हामी मन्त्री खान हिँडे भने यो देश जोगाउन हिँडे हौँ, देश जोगाउने काम गरेका छौँ। अब यो देश जोगाउने काममा साथ बसौँ भन्नुहुन्छ भने हामी तयार छौँ, पद चाहिएन। अघि नै मैले भने म त्यो संयुक्त राष्ट्रवादी संयुक्त कुनै नाम दिउँला, जे नाम पनि हुनसक्छ, त्यो संस्थाको म पिउन हुन तयार छु। आउनुहोस्, को को हुनुहुन्छ। होइन भने देशको हालत योभन्दा खराब हुन्छ। हरेक 10 वर्षमा परिवर्तन भएको छ, अब परिवर्तनको सङ्घारमा आयो। राजाले पनि जनताको शक्ति विश्वास गर्नै पर्छ, जनताको कित्तामा आउनै पर्छ। पृथ्वीनारायण शाहले बन्दुक बोकेर युद्धमा नगएको भए अहिले पृथ्वीनारायण शाह हुँदैन थिए। कति थिए नेपालमा राजा, कति राजाको नाम थाहा छैन नेपाली जनतालाई। अब फेरि त्यस्तो इतिहासमा राख्ने हो भने आउनु जनताको साथमा, जनतालाई भर नगर्ने हो भने नेपालको इतिहास राजा, सेना र जनता एक भएर बचाएको देश हो यो। अब फेरि एक भएर बचाउन, तर त्यो एक नभई कसैले पनि ल्याएर तपाईँको एउटा नेपालीमा उखान छ, रो र श्रीमती पाइँदैन भन्छ, श्रीमती पाउने काम गर्नु पर्यो। त्यसैले धन्यवाद।
म पनि केही समयदेखि तारा बरालको गतिविधिसँग सर्वोच्च अदालतको विकृति विसङ्गतिसँगै केही सहयात्रा जस्तो गरिरहेको अवस्थामा छु र खास गरेर हामी चाहिँ 47 सालको संविधानको पुनर्स्थापनाको महाअभियानमा एउटा कन्फेडरेसन बनाउने अभियानमा माइतीघर मण्डलामा धरना पनि दिइरहेका छौँ। र यसै सिलसिलामा अहिले तारा बरालजीले सबै स्वाभिमानी नेपालीहरूको ध्यानाकर्षण गर्नका लागि उहाँले चाहिँ सत्याग्रह गर्ने जुन सङ्कल्प गर्नुभयो र राज्यसँग ठाउँ माग्नुभयो, तर राज्यले कुनै पनि ठाउँ उपलब्ध गराएन। किन भन्दा त्यो एमसिसीको माग हुने बित्तिकै राज्यले उहाँलाई कुनै पनि ठाउँ दिने मनसाय गरेन। त्यसले के देखाउँछ त भन्दाखेरि अब नेपाल पुरै सुपर पावर अमेरिकाको तलुवा चाट्ने प्रक्रियामा गइसकेको छ र हाल परमादेशबाट बनाइएका प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल र नेपाली जनताको हित संरक्षण गर्ने भन्दा पनि अमेरिकीहरूको गुलामी गरेर अनन्तकालसम्म वा चाहिँ पारिवारिक जहानिया शासन चलाउने अभियानमा लाग्नु भएको कुरा चाहिँ अब क्लियर भइसकेको छ, घाम जत्तिकै छर्लङ्ग भइसकेको छ। मित्रहरू, हामी कहाँ किन यस्तो भएको छ? सही कुरा गर्ने मान्छेहरू किन यस्तो मार्गमा पर्नुपर्छ? सत्य कुरा गरेर अगाडि बढ्नेहरूले किन यसरी दुःख पाउने? के सतीले सरापेको देश भन्दैमा पुग्छ त? भन्दाखेरि कस्तो अवस्था आयो भने जब यो देशमा धर्मनिरपेक्षतावादी संविधान लादियो, त्यस पछाडि धर्मको माध्यमद्वारा नै मानवाधिकारको संरक्षण हुन्छ। मानवाधिकार शब्दको उत्पत्ति धार्मिक शासन, विधिको शासनको माध्यमद्वारा आएको हो। युरोपको उदारवाद, हाम्रो वैदिक सनातन परम्परा, वैदिक साम्यवाद, हाम्रो जुन पूर्वीय सभ्यता, पाश्चात्य सभ्यता, पाश्चात्य आइडियलहरूमा पनि धर्मलाई ठुलो महत्त्व दिइन्छ र धर्म नमान्ने पाखण्डीहरूले पहिले फ्रान्सको राज्य क्रान्तिको समयमा उनीहरूले चर्चलाई राजनीतिबाट, धर्मलाई राजनीतिबाट अलग गर्ने काम कम्युनिस्टहरूले गरे, तर त्यहाँका युवाहरूले मानेन। त्यसको मेन लक्ष्य के थियो भने चर्चको सम्पत्ति हसुर्ने। त्यस्तै नेपालमा पनि धर्मनिरपेक्षतावादीहरूको मेन उद्देश्य के हो भने यहाँको गुठी र मन्दिर, मठ मन्दिरहरूको गुम्बाहरूको सम्पत्ति हसुर्ने। यो कारणले गर्दा यिनीहरूले धर्मनिरपेक्षता लागू गरेको। यिनीहरूलाई कतिले पनि नपुग्ने, चुनावमा 2000 5000 जनता किन्ने, निर्वाचन आयोगमा आफ्ना टट्टुहरू राख्ने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नै मतियारहरू राख्ने र हुँदाहुँदा त्यो संवैधानिक परिषद भन्ने पनि आफ्नो अनुकूलको गठन गर्ने र वेस्टमिनिस्टरको प्रणाली, प्रधानमन्त्री प्रणाली बनाउने। अनि राष्ट्रपति चाहिँ के को हेड हो त्यो? कार्यकारी हेड हो कि टिटुअल हेड हो कि राष्ट्रपति चाहिँ कहाँनिर उभिएका छन्, यसको अत्तोपत्तो छैन। भन्दाखेरि संविधान यस्तो बनेको छ कि 2072 को संविधानको धारा 4 को क 2 मा नेपालको संविधान पूर्वमा मेची पश्चिममा महाकाली हुनेछ भन्दैछ। राष्ट्रियता भनेको के हो? पुर्खाले आफ्नो विरासतमा दिएको सिङ्गो र सग्लो नेपाल अझ परिमार्जन गरेर भावी पिँढीलाई बुझाउनु पर्ने छ। यो विदेशीका टट्टुहरू हाम्रो सिमाना त्यति हो, पूर्व मेची महाकाली भन्छ। अब सयौँ थुङ्गा फुलका हामी नेपाली महाकाली मेची यस्तै कुराका गीतहरू गाउँछन्। भन्दाखेरि हामीलाई यति सीमित घेरामा राखिएको छ कि अहिले त्यो जुन छ नि हाम्रो पश्चिममा कालापानीको लिपुलेकको जुन समस्या छ, अब त्यो पनि पूर्व मेची काली भनिदिएपछि त त्यो त कुरै गर्नु परेन, नक्सा मात्रै बनायो, व्यवहारमा त लिनु परेन नि। त्यो त उही इन्डियालाई खुसी पार्न ओलीजीलाई जतिसुकै कमल थापाले त्यहाँ अधिवेशनमा धन्यवाद दिए पनि अब ओलीजी भनेको त भारतकै पापपुत्र हो, महाकालीमा आफूले देखाइसकेका छ। र दरबारले ओली र विद्यापतिलाई जतिसुकै सुमरे पनि तिनीहरूले राजा ल्याउने पनि होइन, केही पनि होइन। उनीहरू भनेको के हो भने मध्यमवर्गीय चरम महत्वाकांक्षा, पैसा कमाउने महत्वाकांक्षा, त्यो लिप्साको कारणले गर्दाखेरि सर्वहाराको नाममा कम्युनिस्ट बनेर जनतालाई ठगेर त्यहाँ पुगेको कम्युनिस्ट नाममा। त्यसैले यहाँ उनीहरू कम्युनिस्ट पनि होइन। नभए अमेरिकी जुन बेजिङ सम्झौता अनुसारको जुन आर्थिक प्रणाली, शासन प्रणाली छ, त्यसलाई त कम्युनिस्टले मान्नै नपर्ने।
उनीहरूले वासिङटन प्रणालीलाई त मान्नै नपर्ने, बेजिङको मान्नुपर्ने भन्दाखेरि यिनीहरू पुरै अहिले प्रचण्डले 2 दिन अगाडि कैलालीमा भने कि पहिलेको जुन सम्झौता भएको थियो उसको पालामा ज्ञानेन्द्र बहादुर कार्कीले, त्यति बेला त संसदबाट यो एमसिसी पास गर्नुपर्ने थिएन, त्यो चाहिँ ओलीले पछि त्यो प्रावधान राखे भन्दा पुरानो प्रावधान अनुसार एमसिसी पास गरिन्छ भनेर भन्दै उसले। भनेपछि यिनीहरूलाई के भएको छ भने यत्रो नेपाली जनताको विरोध हुँदा एउटा राष्ट्रिय चेली एमसिसीको विरुद्धमा मरणासन्न स्थितिमा पुग्दाखेरि उसलाई त्यो मतलबै छैन, किनभने उसले 17,000 मान्छे मारेर आएको छ, 5,000 मान्छे उसले मारे स्वीकारिसकेको छ। अर्को अग्नि सापकोटा भन्नेले हाम्रो साथी त्यो अर्जुन लामालाई मारिदियो, उच्च अदालतले चाहिँ त्यो दोषी भनेर त्यो पुलिसको भगौडा लिस्टमा छ, त्यसलाई सभामुख बनाएको छ। अर्को माधव कुमार नेपाल र बाबुराम ललिता निवासको जग्गा खाने। अब अर्को विजय गच्छेदार भन्दा सबै पार्टीका मान्छे मुछिएका छन्। तपाईहरूलाई थाहै छ अख्तियारको एउटा सदस्य राजनारायण पाठकको एउटा भिडियो लिक भएको छ। त्यो भिडियो बाहिर आयो भने खड्गप्रसाद ओली, सुभाष नेमाङ र शेरबहादुर देउबा सँगै बसेर भिडियो हेरेको छ। भनेपछि दिनभरि काङ्ग्रेस र कम्युनिस्टको झगडा गरे जस्तो गर्ने, बेलुका भ्रष्टहरू एकै ठाउँमा बस्ने, सबै भ्रष्टहरूको सबैतिर सेयर छ। अब 200 जति फटाहरूले यो देशको अर्थतन्त्र कब्जा गरेर सम्पूर्ण दोहन गरेर खाएर अरू सबैलाई कङ्गाल बनाइदिने, 200 मान्छे मस्ती गर्ने। उनीहरूले त तिनीहरूले त ब्याङ्क एकाउन्ट जुन छ त्यसलाई नेपाली पैसालाई अमेरिकी डलरमा परिणत गरेर साइफनिङ गरेर रातारात भाग्ने अवस्थामा तयारीमा यिनीहरू छन्। र जति दिन शासन गर्न सकिन्छ अमेरिकाको ब्याकिङ भयो भने त हामीलाई सजिलो हुन्छ भनेर अहिले सुपर पावरको पछि लागेका छन्। यस्तो अवस्थामा हामी आज त्यो सुपर पावरको टट्टुहरूको विरुद्धमा, अमेरिकी टट्टुहरूका नोकरहरूको विरुद्धमा, तिनीहरूका नोकरहरूको विरुद्धमा हामी आज तारा बराल जस्तो एउटा बुझेको महिला जसले परिवर्तनको लागि आफ्नो ज्यानको प्राणाहुति दिनका लागि तयार छन्, उनलाई हामी सबै मिलेर हामीले सहयोग गर्नुपर्छ र उनीप्रति हामी सबैको समर्थन छ। अब कुरा आयो यो राज्यले चाहिँ धेरै मान्छेहरू यसरी मारिसकेको छ, यो राज्य धेरै मान्छे मारेको, हत्या हिंसा गरेको, यो राज्य धर्म नभएको, नैतिकता नभएको, मानवाधिकार नभएको, प्रजातन्त्रको कुरा नगरेर लोकतन्त्र र गणतन्त्र संहिता भन्ने पाखण्डी विदेशीको एजेन्टहरूको सरकारले हाम्रा यी विभूतिहरूलाई अहिले जिउँदै मारिदिन पनि सक्छ। त्यसले गर्दा हामीले अलिकति यसमा विचार गर्नुपर्छ। यो कुरा अहिले मिडियामा सबै कुरा भन्न मिल्छ कि मिल्दैन, तारा बराललाई पनि मार्का पर्ला मैले भन्दा यो चाहिँ गोप्य मिटिङहरूबाट सल्लाह गरेर के गर्ने गरौँला। तर अब हामीले चाहिँ यहाँ जति पनि साथीहरू हुनुहुन्छ, म धेरैजसो साथीहरू कस्तो देख्छु भने यो गणतन्त्रमा पनि चुनाव सुनाव लडेर यसलाई पनि प्रयोग गरेर हेर्ने कि सांसद मन्त्री पो बन्ने कि कमल थापा जस्तो भन्ने एकातिर मानसिकता छ, अर्कातिर होइन यो ठिक छैन, गणतन्त्र र राजतन्त्र भनेको विपरीत ध्रुव हुन्। राजतन्त्रले गणतन्त्रलाई भित्तामा पुर्याउनुपर्छ या निस्तेज पार्नुपर्छ या गणतन्त्रवादीले राजतन्त्रवादीलाई सिद्ध्याउनुपर्छ, बिचमा कुनै बाटो छैन भन्ने मनोवृत्तिबाट नेपालमा काम भएको छ। बेलायतको जस्तो त्यहाँ कन्जर्भेटिभ पार्टी, त्यहाँको लेबर पार्टी दुइटैले त्यहाँको महारानीलाई माने जस्तो त छैन, किनभने बेलायतमा पनि ओलिभर क्रमवेलले गणतन्त्र ल्यायो नि, 11 वर्ष पछाडि कसरी गयो त बेलायतको चाहिँ ओलिभर क्रमवेलको गणतन्त्र? अहिले यहाँ गिरिजा च्यानमा गाडेको भए त्यसको गणतन्त्रलाई टुँडी खेलमा त्यसको अस्थिपञ्जर निकालेर ला यही हो तेरो गणतन्त्र भनेर हामी देखाइदिन्थ्यौँ। प्रचण्डले फुइँ गर्नु पर्दैन त्यसको गणतन्त्र। यहाँनिर के छ भने अहिले राजाको सदाशयता धैर्यताको फाइदा उठाइराखेको छ र हाम्रो पनि बिचमा एकता छैन। के कारणको एकता छैन भने हामी दुईटा दिमागले काम गरिरहेछौँ। हामी नेगेटिभ दिमागले गणतन्त्र भन्छौँ, फेरि त्यही नेगेटिभ दिमागले भनेको गणतन्त्रभित्र हामी खेलिराखेका छौँ। हामीले पोजिटिभ दिमागमा लैजाउँ त हामीले गणतन्त्रलाई चट्ट छोडेर राजतन्त्रात्मक प्रजातन्त्रको मात्रै कुरा गरौँ त हामी एक भइहाल्छौँ नि। हामीमा कन्फ्युजन छ, हामी पार्टी दर्ता गर्छौँ र अर्कोपल्ट दुई चारवटा सिट ल्याएर मन्त्री हुन्छु, छोटो जीवन हो भनेर श्रीमती खुसी पार्ने खालको राजनीति नगरौँ। भनेपछि अब यहाँनिर अवस्थाको मात्रै विरोध गरेर पुग्दैन। उहाँले चारवटा माग राख्नु भएको छ, यसमा हाम्रो ऐक्यबद्धता छ, तर योभन्दा माथि उठ्ने हो भने अब अवस्थाको विरोध गरेर पुग्दैन। तारा बराल मऱ्यो भने पनि यसले माग पुरा गर्दैन। त्यसले गर्दा अब व्यवस्थाको विरुद्धमा एक हुनुपर्छ, यो व्यवस्था फाल्नुपर्छ। राजतन्त्रात्मक गणतन्त्र, क्राउन रिपब्लिकन भन्नुहोस्, राजतन्त्रात्मक प्रजातन्त्र भन्नुहोस्, त्यो मोडेलको बारेमा छलफल गरौँला। र हाम्रा बाबुबाजेले पुर्खाले कस्तो व्यवस्था अपनाएका थिए, किन पृथ्वीनारायण शाहलाई एकीकरण गर्न लगाएर केन्द्र दह्रो पारेर राजालाई राजदण्ड दिए। आज राजाको राजदण्ड दुष्टहरूको हातमा छ। राजदण्ड भए पो दण्ड र पुरस्कारको नीति लागू हुन्छ। राजदण्ड कहाँ छ, कहाँ छ, कहाँबाट कसलाई कसले दण्ड गर्ने भन्दा यो अराजकतालाई ठेगान लगाउनको लागि न केही नचलेर हाम्रा पुर्खाहरूले एउटा राजालाई एकीकरण गर्न लगाएर दोहोरो केन्द्र बनाएको हो नि त। अब आज हामीले फेरि हिजोको भन्दा आज जटिल अवस्था छ। हिजो त बाहिर ब्रिटिसको मात्रै खतरा थियो, आज त यहीँ भित्र दुश्मनहरू क्रिस्चियनको नाममा, एनजिओ आइएनजिओको नाममा, यहाँ यति धेरै दुश्मनहरू युरोपियन युनियनको नाममा, सोनिया गान्धीका टट्टुहरू यहाँ यत्तिकै यहाँ घुमिराखेका छ र हामीले ऐसा कीजिएगा ऐसा कीजिएगा भनेको भरमा हिँडिरहेको छ। हामी फर्स्ट क्रिएसन हौँ, हाम्रा पुर्खाहरूले सिकाएको मात्रै गर्छौँ, हामी सेकेन्ड क्रिएसन होइन कुनै विदेशीका दास। त्यसले गर्दा अब हामीले तारा बरालसँग ऐक्यबद्धता जनाउँदै अब व्यवस्थाको विरुद्धमा युनिटी कायम गरौँ। United we stand, divided we fall. धन्यवाद।
जुन हिसाबमा तारा बरालजी अहिले सत्याग्रह गरिरहनु भएको छ, यो सत्याग्रह योभन्दा 2 वर्ष अगाडि मैले पनि 72 घन्टाको सत्याग्रह गरेको थिएँ र उहाँले पनि पानी नखाएर बस्नु भएको रहेछ। तर साह्रै गाह्रो छ, सत्याग्रह सजिलो छैन। तर आज उहाँ 11औँ दिनमा प्रवेश, 12औँ दिनमा प्रवेश गरिसक्नु भएको। तर यो राज्य सञ्चालक कति अन्धो छ भन्ने कुराहरू 72 घन्टाको सत्याग्रहबाट मैले अनुभव लिएको छु। राष्ट्रिय मानवाधिकार आयोग आएर उपस्थिति भयो र राष्ट्रिय मानवाधिकार आयोगले सम्बन्धित निकायलाई घचघच्याउने काम पनि गर्यो र मैले सीमित समय तोकेर सत्याग्रह गरेँ 72 घन्टाको। र मैले मेरो आफन्त मार्फत, मेरो हजुरबा मार्फत मैले जुस खाएर सत्याग्रह अन्त्य गरेँ। जहाँसम्म छ हाम्रो तारा बरालजी सत्याग्रह बसिरहनु भएको छ, हाम्रो उहाँलाई समर्थन छ र उहाँले उठाएको माग जायज छ। तर र उहाँको सत्याग्रहलाई कुन अवस्था छ, के छ भन्ने विषयमा राष्ट्रिय मानव अधिकारको पनि ध्यान आकर्षण भएको मैले पनि थाहा पाएँ। र अहिले जुन हिसाबमा उहाँ 12औँ दिनको सत्याग्रह बसिरहनु भएको छ, सत्याग्रहको औचित्यप्रति नेपाल सरकार मौन रहनु यसमा बहुत ठुलो षड्यन्त्र छ। र सत्याग्रह उहाँले सुरु गर्नुभएछ उहाँको आफ्नै पार्टी कार्यालयको छतमा बसेर, होइन। तर सत्याग्रह भनेको कुरो जुन अवस्थामा पनि बस्न सकिन्छ, होइन। तर किन भन्दाखेरि राज्यका प्रमुख कुराहरूलाई लिएर नै उहाँ बस्नु भएको छ। उहाँले एमसिसी नेपालमा लागू हुनु हुँदैन, तपाईँको प्रधान न्यायाधीश विरुद्ध भएको जुन न्यायालयको व्यथिति चाहिँ यसले जरो गाड्यो भने न्यायालयप्रति जनताको जनविश्वास गुम्छ भनेर जुन हिसाबले बस्नुभएको छ। र उहाँले चाहिँ यो नागरिकता विधेयक पास हुनु हुँदैन, सर्वोच्च अदालतले पनि परमादेश जारी गरेर नागरिकता बाँडिनु हुँदैन। हामीले 2046 सालदेखि यता आज 31 वर्षसम्म लाखौँ लाख नागरिकता बाँडिसक्यौँ। किन भन्दाखेरि नेपालमा नागरिकता त कस्तो भयो भन्दाखेरि टमाटरभन्दा पनि सस्तो भयो, नागरिकता बाँडिएको बाँडियै छ। तर उहाँको जीवन रक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा यो पत्रकार सम्मेलन गरिएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो सत्ता यस्तो अन्धो छ कि हत्या हिंसाबाट आएको सत्ता हो। त्यो भएको कारणले यसले नैतिकता बुझेको छैन र नैतिकता जान्दैन। नैतिकता यदि जानेको थियो भने एउटा मातृशक्ति, मैले छोरी मान्छेहरूलाई मातृशक्ति भन्ने गरेको छु, एउटा मातृशक्ति आज 12औँ दिनसम्म आमरण अनसन बसिरहँदा हस्पिटल उठाएर लगेर बेडमा भर्ना भएको अवस्था छ। उहाँको विषयमा राज्य अलिकति पनि ध्यान दिए जस्तो मलाई लाग्दैन। अब यो सत्याग्रहलाई हामी त उहाँको समर्थक हो, हामीले उहाँले उठाएको मुद्दा, हामी अहिले सडकमा कराइरहेका कुरा सबै एउटै हुन्। हामी यहाँ जस्तै नेपालका लागि नेपालका पार्टीका अध्यक्ष बालकृष्ण नेउपाने दाई पनि आउनु भएको छ अध्यक्षज्यू, जस्तै शरदचन्द्र दाहाल लगायत यहाँ विभिन्न यहाँ चाहिँ जयबहादुर खत्री पनि मैले देखिरहेको छु, मनिष मानव भाइहरू पनि देखिरहेको छु मैले। तर यो के हो भन्दाखेरि यो सत्ता अन्धो छ। अब हामीले आन्दोलनको र सत्याग्रहलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा अब हामीले सोच्नुपर्छ। किनभने यो सत्ता अन्धो छ। किनभने मैले पटक पटक यो कुरा दोहोऱ्याएँ, किनभने यी मानवताप्रति संवेदनशील छैन। हो, भारतमा महात्मा गान्धीले सत्याग्रह गर्नुभयो, र ब्रिटिसलाई भारत छोडो अभियानमा उहाँ सफल हुनुभयो र पहिला, तर उहाँले गर्नुभएको सुरुवात जुन छ अब यसलाई हामीले व्यवस्थित गरेर जाने हो कि सबैसँग चाहिँ हामी अभियन्ता र यो देशमा एमसिसी पास हुनु हुँदैन, नागरिकता विधेयक पास हुनु हुँदैन, यो देशलाई चाहिँ फिजीकरण गरिँदैछ भन्ने हामी आवाज उठाउने जति पनि व्यक्तित्वहरू छौँ, संस्थाहरू छौँ, अब हामी एक ठाउँमा आएर केही गर्न पर्ने हो कि भन्ने विषयमा पनि हामीले चिन्तन मनन गर्न पर्ने देख्छु। तर यो हामीले आज जुन हिसाबमा उहाँको जीवन रक्षाको लागि र उहाँले उठाएका मागको विषयमा हामी जुन हिसाबले आज संवाद चौतारीमा पत्रकार सम्मेलन मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गरेर पनि जोरदार माग गर्दछौँ, तर नेपाल सरकार सुन्नेवाला छैन। किन भन्दाखेरि आज नेकपा एमालेलाई चितवनमा महाधिवेशन लागेको छ, कमसेकम प्रतिपक्षले त्यसलाई ध्यानाकृष्ण हुनुपर्थ्यो, त्यो पनि हुन सकेन र अरू राजनीतिक पार्टीहरूले पनि यस विषयमा चासो दिए जस्तो लाग्दैन। त्यसो भनिरहँदाखेरि निर्वाचन आयोगमा भर्खर दर्ता भएका दलका पार्टी अध्यक्षज्यूहरू त साथमै हुनुहुन्छ, तर सत्तामा रहेका र प्रतिपक्षमा भएकाहरूले यो विषयमा चासो दिइरहेको अवस्था छैन। किन भन्दाखेरि पानी नखाएर सत्याग्रह बसिरहँदाखेरि आज 12औं दिन भयो। जब पानी नखाँदाखेरि मानिसको शरीरमा, मैले सत्याग्रह बस्दाखेरि नेपाल सरकारले धरकपट गर्छ भनेर मैले डाक्टर भोला रिजाललाई पहिल्यै नै मैले खबर गरेको थिएँ। म बस्नुभन्दा अगाडि स्वास्थ्य टिम अलरेडी राखेको थिएँ मैले। जब मलाई असहज परिस्थिति भयो, मैले रतनपाटबाट म्यासेज लेखेँ। मैले म्यासेज लेखेको 15 मिनटमा अतरखेल तपाईँको चाहिँ मेडिकल कलेजबाट डाक्टरको टिम आयो। त्यतिखेर प्रहरीले अवरोध गर्न खोजे, यो डाक्टर हामी चिन्दैनौँ, उनले चेक गरेर हुँदैन, तपाईँलाई उठाएर हामी वीर हस्पिटल लान्छु भने। मैले भने डाक्टर भोला रिजालको टिम भनेपछि त्यहाँ डिआइजीलाई उसले खबर गर्यो, डाक्टर भोला रिजालको टिम रहेछ, हजुर के गर्ने भनेपछि अब डाक्टर भोला रिजालको टिम भनेपछि बवाल हुन्छ, थाहा नपाए जस्तो गर्नु, उहाँलाई उहाँ बाँचिहाल्नुहुन्छ, 72 घन्टा छोड्नुहुन्छ भने उहाँले सत्याग्रह छोड्नुहुन्छ, केही नभन्नु, त्यहाँ रतपारो उख्रो माउलो हुन्छ, ठिक भएछ, तपाईँहरूलाई पनि दुःख भयो भने ड्युटी गर्नु भनेर मैले सेटमा बोलेको सुनेँ। यस्तो छ सत्ता। त्यो भइसकेपछि उहाँको जीवन रक्षा कसरी गर्ने? अब हाम्रै सिनियर पर्सनबाट उहाँको सत्याग्रहलाई तोडाएर कुनै एउटा रणनीति अपनाउने हो कि? किनभने सबैभन्दा ठुलो कुरो त जीवन हो, होइन? त्यो भएको कारणले गर्दाखेरि उहाँले उठाएको मुद्दामा स्वतन्त्र नागरिकको समाजको तर्फबाट मैले प्रतिबद्धता व्यक्त गर्दै उहाँको जीवन रक्षा हुनुपर्छ। तर यो सत्ताले मलाई जहाँसम्म लाग्छ सुनिरहेको छैन र सुन्दैन पनि। यसलाई कसरी चाहिँ हामीले रणनीतिको रूपमा र उहाँ 12औं दिन सत्याग्रह बस्नु हो भनेर आन्दोलनको रूपमा उहाँले बसेको सत्याग्रहलाई पनि साथमा जोडेर हामी सडक सङ्घर्षमा जानुको विकल्प छैन जस्तो लाग्छ। र उहाँको सत्याग्रह बस्नुभएको छ, उहाँको सत्याग्रहमा बसेर जुन किसिमको राष्ट्रलाई मुक्ति दिनको लागि जुन किसिमको कठोर गर्नुभयो त्यसको समर्थन गर्दै बिदा हुन्छु। जय गोरख।
Audio Jungle. समाजकाे आवाज.com।